दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द जल्दो बल्दो विषय, जुन विषयले राष्ट्रिय राजनीति तातेको छ र त्यो विषय हो बालेन शाहको सचिवालय झापा 5मा फोरियो। सचिवालयको सिसा झजाम झोजम हुने गरी त्यहाँ ढुङ्गा हानियो, सिसा फोरिएको छ। यसले गर्दा केपी ओली किन यति आक्रामक बनिरहेका छन्? केपी ओलीले किन बालेन शाह आफ्नो निर्वाचन क्षेत्रमा गएर चुनाव लड्दै गरेको देखि सहेनन्? यस्ता खालका प्रश्नहरू अहिले राष्ट्रिय राजनीतिमा छन्। केपी ओली के हार्नै लागेका हुन् त? के केपी ओलीले हार मानसिकताको उपज हो यो केपी ओलीको भन्ने पनि छ। र अर्कोतर्फ मुलुक निर्वाचनमय बनेको छ। कसले मार्छ बाजी? सर्लाहीदेखि लिएर चितवनसम्म, चितवन हुँदै रूपन्देहीदेखि गुल्मीसम्म, दाङ हुँदै सुदूरपश्चिमसम्म, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म नेपाली जनतालाई चुनाव लागेको छ। र अहिले उम्मेदवारहरू घर दैलो अभियानमा छन्। र यो पटक नयाँ भनेको राजनीतिक शक्ति रासोपाले कति ल्याउँछ, कति सिट ल्याउँछ, एकल बहुमतको सरकार बनाउँछ कि बनाउँदैन भन्ने पनि प्रश्न छ। किनकि सबैको चासो छ, देश दुनियाँबाट नेपाली जनताले जति पनि हेरिरहनु भएको छ, अहिले परिवर्तनको मत बदलिनेवाला छ भन्ने हल्ला खल्लाको बिचमा अब के हुन्छ, यिनै विषयमा कुराकानी गर्न जुटेका छौँ। र हाम्रो बिचमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, बालेनको सचिवालयको सिसा फोरियो, किन फोरियो होला? किन एमालेहरू यति गतिछाडा भएका होलान्? के साँच्चीकै यो हार मानसिकताको उपज पो हो कि भन्ने पनि प्रश्न छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
यो निर्वाचनको अवधिमा हेर्नुहोस्, धेरैवटालाई आफ्नो पार्टी भने पछाडि योभन्दा राम्रो अर्को केही छैन भन्ने लाग्छ।
हजुर हो,
कार्यकर्ताहरू र पार्टीमा लागिसके पछाडि यिनीहरूलाई मात लागे जस्तो एकरो मात लाग्छ। हेर्नुहोस्, बाजा बजे पछाडि नाच्ने, चुनाव आए पछाडि नारा लाउने होइन, अनि नारा लाउँदाखेरि अब नारा लाउँदै जाँदाखेरि आफ्नो नाराको विरुद्ध अर्को आयो भने त्यसमाथि आक्रमण गर्ने होइन। त्यसमाथि कम्युनिस्ट भन्ने शब्दमा, त्यो शब्दमा यस्तो जादु छ, कम्युनिस्ट भन्ने शब्दमा भएको जादु कस्तो छ भनेदेखि तपाईँको जन्मदै एग्रेसिभ नभएको मान्छे कम्युनिस्टमा लाग्दै लाग्दैन,
ए जन्मिँदै एग्रेसिभ
एग्रेसिभ हुन्छ। त्यो राहुको दृष्टि पर्या भन्छ नि होइन, जन्मदैखेरि त्यो अलिकता जस्तो बुध ग्रहको प्रभावमा जन्मिया मान्छेहरू अलि शालीन हुन्छ, राहुको होइन शनिको प्रभाव परेका मान्छेहरू होइन ऊ हुन्छन्, अलि सन्का हुन्छन् होइन, अलिकता के हुन्छन् भनेर भनिन्छ नि।
हो, जन्मिँदाखेरि नै अलिक चर्को स्वरहरू निहाले हो, हो,
त्यस्तै त्यो जन्मजातै मान्छेलाई झटक्क रिस उठ्ने मान्छे र अलिकता नहाँसी नबोल्ने खाले मान्छे प्रवृत्ति हुन्छ नि मान्छेको, त्यसमा अलिकता बढी रिस भएको मान्छे चाहिँ कम्युनिस्टमा पहिला एकचोटि प्रवेश गर्छ,
हो, आहा आहा आहा,
एग्रेसिभ हुन्छ होइन। अब त्यो कम्युनिस्टलाई अब आफ्नो जेठै नेता हराउँछ भनेर आए पछाडि तिनीहरूलाई रिस उठ्दैन, त्यो रिस उठ्यो, त्यही रिस ज्याला आने ढुङ्गा टिपे ढुङ्गा हाने एक फोर्दे एक।
फोरे झ्याल होइन, सिसाको झ्याल झ्याजाम झुजुम पारेर ढुङ्गा हानेर फोरे, बालेनको कार्यालय फोरिदिए
अनि अर्को कुरो के छ भने आजभोलि हामीले यी कुराहरू तपाईँले ठ्याक्क प्रश्न गरिहाल्नुभयो, यो चाहिँ एक डेढ दिन लाग्छ।
हो,
अब कहिलेकाहीँ 6 घन्टा 8 घन्टा, कहिलेकाहीँ चाहिँ एक दिनै लाग्न सक्छ क्या। वास्तवमा भएको के भन्दाखेरि चाहिँ लास्टमा दोषी नै होइन, पीडितै पीडक हुन्छ क्या,
पीडित नै पीडक, आफैले परे नि हुनसक्छ।
पीडक हुन्छ त्यहाँ होइन, आफूले पर्दैन होइन, अर्कालाई दोष हालिदिने, यो पनि प्रविधि छ होइन। त्यसकारण अलिकता हामीलाई ऊ चाहिँ लाग्छ, तर हामी कहाँ अलिकता हतारको बानी पनि छ। स्कलरसिप लेख्नलाई भेन्टिलेटर लिएर गएको बिरामीलाई अब उहाँको स्वर्गारोहण भएकोले अब कस्तो भयो क्षति, उहाँ कस्तो हुनुहुन्थ्यो भनेर यहाँ भिडियो बनाइसकिहाल्छन्, हेर्नुहोस् है, बनाइसकिहाल्ने। अनि मान्छे एकछिन पछाडि पवन फिरेर आउँछ, यतापट्टि स्वर्गवास भएको श्रद्धाञ्जली गइसक्यो, उतापट्टि मान्छे सास फेरिरहेको हुन्छ। हेर्नुहोस् है, यता हामीलाई
नेपाली समाज हो अनेक हुन्छ
एक्सक्लुसिभ दिने, अहिले अरूको भन्दा चाँडो नोटिस दिने गरी मैले चाहिँ के के थाहा पाएँ गरेर नोटिस फाल्ने चलन छ हामी कहाँ।
हो, डेफिनेटली डेफिनेटली
त्यसले गर्दाखेरि कतिपय पटक हामी चिप्लिहाल्छौँ, हेर्नुहोस् है, चिप्लिनुको कारण त्यो हो होइन।
हो हो
अब कतिपय ठाउँमा तपाईँको घटनाक्रमको बारेमा फ्याटफुट भनिहाल्ने, तर घटना घटिसकेकै हुन्छ हुँदैन होइन।
हो हो
संसारमा यो एउटा सबैभन्दा समस्याको अवस्था हो। त्यसमाथि तपाईँको यतिखेर त नियोजित, प्रायोजित होइन, अनि ग्रान्ड डिजाइन हो, अनि यस्ता किसिमले कार्यक्रमहरू भइरहेका हुन्छ हेर्नुहोस् होइन,
हो अब अहिले अब यो चुनाव अगाडि तपाईँले भन्नुभयो त्यहाँ आफै फर्यान हुनसक्छ भनेर, पीडित नै पीडक हुनसक्छ भनेर भन्नुभयो होइन।
हुनसक्छ
फेरि एमाले पनि उद्दण्ड छन्, अब एमाले पनि पर्न सक्छन् होइन।
छ
केपी ओलीले त लाएर पुगेको चुनाव बिथोल्न खोज्ने त हो नि।
होइन। अब ठोक्ने बस्नेतको नेतृत्वमा गएको एमालेलाई अब उसले हान्दैन भनेर कसरी पत्याउनु? ऊ किमा बनाइनेछ, हटाइनेछ, फर्केर हेऱ्यो भने आँखा झिकेर गुज्जा खेलिनेछ भन्ने खाले मान्छे छन्। त्यसमाथि मूल नेतृत्व नै के भन्छ होइन, ऊ आफैले यिनीहरूलाई एमाले पट्टि फर्केर हेर्नु होइन, महँगो पर्ला होइन, भारी पर्न सक्छ, गलत परिणाम आउला, यस्ता यस्ता यो चाहिँ के थ्रिटन दिने, के भन्छ नेपालीमा, धवासपूर्ण दबावपूर्ण भनाइहरू, यस्ता अभिव्यक्तिहरू दिने नेतृत्व छ, शालीन नेतृत्व छैन हेर्नुहोस्।
हो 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 दबाब दिने। हो
जसको कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी गाली खान्छ ओलीले।
हो
उसले मुख जोड्छ, मुख जोडे पछाडि अरूले फर्काइहाल्छन्, अब फर्काए पछाडि उसलाई गाली गरे भाइरल भइहाल्छ। आम जनताका अगाडि अहिले सबैभन्दा बढी गाली खानेमा ओली परेको छ होइन।
केपी ओली परेका छन्। हो
कारण त उसले मुख जोड्न छोडिदिने बित्तिकै त गाली गर्ने मान्छेले तपाईँ क्वेसन सोध्नुहुन्न ओलीले यसो भनौँ भनेर, अनि मैले जवाब दिन्न, म अब तपाईँको ओलीका विरुद्ध बोल्ने मान्छे मैले बोलिहालेँ, बोलिसके पछाडि भाइरल भइदिइहालिदिन्छ।
हो हो हो
तपाईँले क्वेसन नसोधे मैले बोल्दिनँ, मैले नबोले पछाडि भाइरल हुँदैन, अनि कसरी थाहा पाउँछ उसलाई गाली गरे हुन्छ होइन? चिया पसलमा गाली गरे त जाँदैन त बजारबाट,
अब केपी ओलीले अब हिजो अन्तर्वार्ता केपी ओलीको अहिले हेरेर छोडियो मान्छेले, त्यही पनि एउटा रिल आइरहेको थियो, ट्याक्कै नहेरौँ भने पनि देखिन्छ नि त कहिलेकाहीँ।
देखिन्छ
अब उनले रिमा विश्वकर्माप्रति केन्द्रित गरेर कटाक्ष गरेका छन्। पत्रकार भनेर एउटी महिला आएकी थिइन् मेरोमा, मैले त्यति बेला आफूले ब्ल्याक टी बनाएर खुवाएको थिएँ। पछि उनले केपी ओली भनेको स्तरहीन मान्छे हो भन्दै गाली गरेको सुने। मलाई त चिया बनाएर खुवाउने कुरा स्तरहीन लाग्दैन भनेर रिमा विश्वकर्मालाई चिया खुवाए केपी ओलीले ब्ल्याक टी बनाएर, यो त स्तरहीन मान्छे रहेछ भनेर रिमा विश्वकर्माले दिइन्। अब
होइन। रिमा विश्वकर्माको बारेमा उनले टिप्पणी गरेर बस्नु भने उनी पनि रिमा जस्तै हुनु हो, खरीमा होइन। उनी पहिला रिमा, त्यस पछाडि ओली खरीमा होइन, त्यही हो। किनभने अहिले रिमा विश्वकर्मालाई कहाँ दिएको छ? रासोपामा। रासोपाको काम के भाषण गर्दाखेरि एमालेलाई गाली गर्ने, एमालेलाई गाली गर्नुपर्ने काम दिँदाखेरि एमालेमा कसलाई गाली गर्नुपर्छ? ओलीलाई। अनि उनलाई चुनावमा रासोपाले भोट लिएर आउँदाखेरि उनी समानुपातिकमा जाने हुन्, उनले नगराए कसले कराउँछ? अनि उनले यो बोल्न पर्ने बाध्यता हुन्छ, उनी बोल्छिन्, हेर्नुहोस् बोलिन् उनले होइन। अब त्यो बोले पछाडि त्यसको जवाब फर्काएर बस्नु जरुरी थिएन, ओलीले जवाब फर्काएर बस्नु जरुरी थिएन।
जरुरी थिएन, तर फर्काए फर्काए।
त्यो फर्काए पछाडि, त्यो फर्काएको हुनाले तपाईँले अहिले मलाई क्वेसन सोध्नुभयो होइन, कस्तो घटिया रहेछ भनेर मैले भनिदिएँ, आखिर त उसैले त डबल गाली खायो होइन।
हो हो
हामी त भाइरल हुन्छौँ, के मतलब? उसलाई पो जब मैले चिनिसकेका छन्, हामीलाई त चिन्न बाँकी छ, हामी त चिनि नै हिँड्छौँ नि होइन।
हो हो। अब रवि लामिछाने चितवन झरे, अब के हुन्छ भन्नुहोस् त?
अब के भिड हुन्छ, रवि लामिछाने पछि भिड हुन्छ होइन।
भिड त भइसक्यो,
रवि
सडकभरि मान्छे, रवि दाई हाई हाई, कोही रुवाका छन्, कोही घिउ बोकेर आएका छन्, कोही के बोकेर आएका छन्।
एउटा रासोपालाई मैले आज यसो हेरेको होइन, मेरो अब दिन हरेक दिनका अब दिनौँ पछिको भएर त फेरिन्छ हेर्नुहोस् है।
खुट्टा चोट लाएर गएको एउटी आमाले घिउै बोकेर आउनुभएको थियो।
सुन्नु सुन्नु, अब बिरामी भने पछाडि त त्यो होइन, यो राजनीति गर्ने नेताहरूको त आफूलाई मन परिसके पछाडि त त्यो बिना त बाँच्नै सकिँदैन होइन। मन परे मान्छे बिना त बाँच्नै गाह्रो हुन्छ, गाह्रो हुन्छ।
बाँच्नै गाह्रो
अब मन परिसके पछाडि जनतालाई नेता मन परे पछाडि त अति हुन्छ, घर आएर भात खाइदिए पनि धेरै ठुलो काम हुन्छ होइन, त्यो सबै देखिन्छ।
फल्नु नेताले मेरो आएर भात खाइदियो भन्ने हुन्छ।
मैले रासोपालाई एउटा सल्लाह दिएको थिएँ सामाजिक सञ्जाल मार्फत।
के भन्नुहोस् त?
हेर्नुहोस् है, म रासोपालाई एउटा मात्र होइन, मैले तिनवटा सल्लाह दिएको छु, पुराना धेरै पनि छन्। तिनवटा सल्लाह चाहिँ मैले प्रष्ट रूपमा होइन, तपाईँले काहीँ केही गर्नु परेन, मैले विराज भक्तलाई भेटेरै रासोपाका दुईजना तिनजना मान्छेलाई संसदीय फाँटमा भएकै मान्छेहरूलाई टेलिफोन गरेरै मैले भनेको थियो, एउटा काम तिमीहरूलाई डिप स्टेटबाट सञ्चालित छौ र तिमीहरू डेडिकेटेड पात्रहरू चुनाव जिताउँदैछौ भनेर भन्ने आरोप छ होइन। रासोपा अमेरिकाबाट परिचालित यो स्वचालित होइन परिचालित हो भनेर हामीलाई पत्रकारहरूले पनि क्वेसन सोध्छन्। त्यसकारण तिमीहरू कहाँ टिकट अहिले अर्कैलाई दिने हो, तिमीहरूको कार्यकर्ता छैन। बाटा भेट्या मान्छे, पपुलिस्ट मान्छे, अर्का पार्टीको इज्जत भएको मान्छे लिएर आएर टिकट दिने पार्टी हो तिमीहरूको, होइन?
फेसबुकमा फलोवर धेरै भएको मान्छे।
जेसुकै भयो नि, जहाँबाट भए पनि तिमीहरूले मार्केटबाट उठाउने हो।
हो।
मार्केटबाट मान्छे उठाउने भए पछाडि 15 सिट छुट्याइदिया कि सोसल मिडियामा आएर रासोपालाई विदेशी एजेन्टहरूको हुन् यिनीहरू, जेलेनेस्कीहरू जन्माउँदैछन् भनेका छन्। हामीलाई जेलेनेस्की भन्नेहरूले हामी राष्ट्रवादी हौँ कि जेलेनेस्की हौँ त्यसको खबरदारी गर्नलाई 15 सिट यसरी हामीलाई आरोप लाउनेहरूलाई छुट्याइदिएको छ। तपाईँहरू टिकट लिन आउनुहोस्, पार्टीमा चुनाव जितेर आउनुहोस्, हामीलाई खबरदार गर्नुहोस् भनेर भन। तिमीहरूलाई रिसैले मात्रै आवेग लागेको मान्छे आउँदैन, आइहाल्यो भने 4वटा उम्मेदवार त पाइहाल्यौ नि।
हो।
त्यति गर त केटा हो। अनि भोलि तिमीहरूलाई भोट माग्न हिँड्दाखेरि विदेशी एजेन्ट भन्नेहरूका लागि हामीले 15 सिट छुट्याइदिएको थियो, बाहिर बसेर ठुला कुरा गर्ने, हाम्रै पार्टीमा आऊ निगरानी गर भनेको थियो र हामीले। भने पछाडि आम जनताका अगाडि तिमीहरूलाई बोल्नलाई ठाउँ हुन्छ है भनेको थियो। यो शब्द बाहिर निकालेनन्। यो कानैमा ट्वाक्कै सुन्ने मान्छे म भनिदिन्छु विराज भक्त।
यो कुनै कारण भएन।
अब सुन्नुहोस्, यो शब्द आएन, टेलिफोन गरेर नि भनेको थिएँ। अर्को मैले के भनेको थिएँ भनेदेखि रासोपालाई रवि लामिछानेको जेलबाट बाहिर निस्किआइदिन पनि र अस्ति पनि, अस्ति के भनेको थिएँ भनेदेखि ए केटा हो, तिमीहरूलाई अब रासोपा भन्नेलाई घन्टीमा भोट जनताले आफै हालिदिन्छ, अब तिमीहरूलाई भोटको चिन्ता नगर, भोट माग्ने तिमीहरूले जानु पर्दैन, केही गर्नु पर्दैन, हिँड्ने हेर्ने जेसुकै गर। अब तिमीहरूले उम्मेदवार चाहिँ यस्तो खोज लागि पर होइन, देश र जनताप्रति इमान्दार, चिनिएको अनुहार, यति दुईटा खोजे पछाडि तिमीहरूलाई उम्मेदवारको खाँचो हो, नेताको खाँचो छ, अब भोटको खाँचो छैन।
यति भयो भयो।
अब जनताले अब तिमीहरू खेत रोप्न लाग्नु परेन, अहिले धान पनि काटेर चुटेर होइन, धान कुटेर चामलै चोटा ल्याइदिने भए पछाडि तिमीहरूलाई के को टाउको दुखाइ छ? यस्ता अनुहारका मान्छे खोज भनेको। अब त्यसो भन्दा भन्दै अब खोज्दा पाएनन् कि के गरे, अब मैले भने त्यसले भने मान्नुपर्छ भनेर किन मान्ने मैले भने होला न, अब मलाई त्यो गरेँ कसो गरेँ त्यसो मतलब भएन। तर अहिले यो देशका 100 कति सबै ठाउँमा त छैन क्यारे होइन, 62 65 63 कति छ होइन, 62 63 कति छ होइन।
163 क्षेत्रमा त्यस्तै हो।
अब महावीरलाई घन्टी छैन क्यारे, महावीरलाई उनीहरूको समर्थन छ होइन।
हो।
त्यो भइसके पछाडि भक्तपुरमा कहाँ अर्को ठाउँमा पनि सपोर्ट गरे जस्तो लागिरहेछ, भक्तपुरमा पनि नउठाएको हो कि जस्तो लाग्छ। अनि अब त्यो रासोपाले 100 जना जति बालेन र रविको अनुहार हेरेर मात्रै चुनावको भोट ल्याउनु पर्ने चाहिँ यसलाई
100 जना जति बालेनलाई र रविलाई हेर्ने, आफू को उठ्या छ नहेर्ने, ठोक्ने।
100 जनामा जति हेर्ने, घन्टीमा भोट ठोक्ने होइन,
अरू को उठ्या छ के गरे भने त्यतातिर हेर्न फुर्सद छैन।
त्यो चाहिँ मतलब छैन, त्यो त मतलब छैन होइन, हेर्नुपर्छ छैन होइन। त्यस्तो खाले उम्मेदवारहरू
कस्तो हाम्रो उम्मेदवार उठ्यो, त्यसको क्वालिफिकेसन के हो, के गर्छ, कसो गर्छ नहेर्ने, रवि र बालेनलाई हेर्ने, भोट हाल्ने
त्यो चाहिएन होइन। त्यो भोट हाल्ने त्यसलाई पनि मैले सहजै ल्याइदिएको छु फेरि।
भनेको स्याङ्जामा रवि बालेन लिएर जाने भनेको त्यही त होइन आखिर।
हो सुन्नुहोस् है
रेवाल त भने नि त म लिएर आउँछु स्याङ्जामा भनेर।
भने हो। अनि मैले अनि अर्को कुरो मैले त्यसलाई सहज पनि ल्याएको छु रासोपालाई, अहिलेलाई छुट पनि छ उसलाई, किनभनेदेखि यतिखेर उम्मेदवार पाइएन, अब कतिलाई जति काङ्ग्रेस एमाले राखिहाले मान्छे चाहिहाल्यो उसलाई होइन, जो आउँछ त्यसलाई त सम्हालेर राख्नै पर्यो होइन।
भटाभट दिनु पर्यो।
काङ्ग्रेस एमालेबाट भत्किया भोट न त्यहाँ आइपुग्ने हो भने पछाडि उसलाई पनि यतिखेर रासोपालाई उम्मेदवार चिनै नै पर्छ भन्ने पनि छैन फेरि, किनभने त्यो 5 वर्षभन्दा सानो बच्चालाई केटा र केटी छुट्टिँदैन क्या, घाँगर लाए छोरी, दर के सर्ट प्यान्ट लाए छोरो होइन, हो कि भन्नु न, 5 वर्ष मुनिको होइन।
छैन छैन। हो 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 हो, डेफिनेटली डेफिनेटली
घाँगर लगाइदियो भने ए नानी यता आऊ आऊ भन्छन् मान्छेले होइन, अनि दर लगाइदियो भने ए बाबु यता आऊ आऊ भनिहाल्छ।
हो, भन्छ भन्छ।
त्यो ड्रेसको आधारले छुट्टिन्छ मान्छेको, लिङ्गको आधारमा सानो बच्चा छुट्टिँदैन।
हो हो।
रासोपालाई त्यो ठिक छ अहिलेलाई, काहीँ केही फरक परेन होइन, होइन त्यो छ।
कति सिट ल्याउँछ अनुमान के छ त यहाँको?
अब त्यो विषय
समानुपातिकतिर कति मत पाउँछ, राष्ट्रपाले कति सिट ल्याउँछ?
अब यतिखेर हामीले आजको डेटमा है, अब 2 हप्ता बाँकी छ, अर्को हप्ता अर्कै कुरा गर्छु म, यो कुरो सदाका लागि होइन मेरो।
हो
अस्ति नै बोले अस्ति नैकै लागि हो, आजकै लागि हो।
आज भोलि आजको लागि
अब कस्तो कुरो गरे नि, म बर्खाको मौसम चेन्ज भयो जस्तो हुन्छ पोलिटिक्स होइन, फेसनको के त्यो पेरिसको फेसन चेन्ज भयो जस्तो कन्टेन्ट चेन्ज हुन्छ हरेक दिन होइन।
पोलिटिक्स। यहाँ 2 दिन सत्ता पलट भयो।
त्यो भएको हुनाले यथार्थ यही चाहिँ होइन, तर आजको व्याख्या मेरो यो, आज मैले 5 भाग लगाएको छु 275 सिटलाई।
कसरी 5 भाग लाउनु?
भाग लाउँदा 55 आयो कि क्यालकुलेटरले हिसाब गर्दा एक एक ठाउँमा 5 भाग।
55 सिट
यो रासोपालाई 55, काङ्ग्रेस 55, एमाले 55, समाजवादी 55 र अन्यलाई 55 गरेर 5 भाग लगाएँ
भनेको नेपाली कम्युनिस्ट पार्टी 55,
है। नेपालको त्यो लोपोन्मुख पार्टीलाई 55 राखिसकेको छु मैले, लामपुच्छ्रे पार्टी लोपोन्मुख भन्ने नि हुन्छ।
लामपुच्छ्रे पार्टी भनौँ न।
अब त्यसले 22वटा दल त लोप गराइदियो होइन, त्यसकारण त्यो सिँगै पार्टी लोपोन्मुख पार्टी रलाई त्यो, अनि रासोपालाई र अन्य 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 भने माटो छ, चिम छ, तराईमा सिके छन् होइन, यता जसपा छ होइन, के के अनेक थरी छन् नि।
सिके पिके अनेक छन्।
अब यिनीहरू जम्मै गरेर 55। अब 55बाट एउटा दुईवटा तिनवटा कतिले 55भन्दा माथितिर लिएर जान्छ, त्यति अरूले घटाउनु परिहाल्यो, त्यहाँभन्दा अरू त छैन।
कसले कति बढाउँछ, कसले कति घटाउँछ।
कसले बढाउँछ कसले घटाउँछ त्यो त्यसको निर्धारण गर्छ 3-15ले होइन।
हो हो हो।
3-15मा पनि रासोपालाई अर्को क्षति हुन्छ, त्यो अष्टमी नवमीले
अष्टमी नवमी भतेर चल्न सुरु हुन्छ।
भद्र चल्छ नि त। त्यो मैले त यो चुनाव र दसैँ उस्तै उस्तै हो भनेर व्याख्या गरेको छु नि त।
हो हो
चुनावको नोमिनेसन गर्ने दिन भनेको घटस्थापना होइन, अनि प्रचार प्रसार गर्ने घर दैलो गर्ने भनेको हो घटस्थापनादेखि फुलपातीको दिन।
हो। अष्टमीको राति पैसाका बन्डल तयार हुन्छन्।
सुन्नु न, अनि सुन्नु न, फुलपातीको दिन, त्यो फुलपातीको दिनसम्म त जोडमेल गर्ने हो नि त।
हो
अनि बसेरै खाने चाहिँ कहिले हो? अष्टमी र नवमी भनेको मौन अवधि, रातारात कहाँ कहाँ पल्टिन्छ भन्ने कुरो त्यही हो।
हो। झलल राति पनि दिउँसै हुने गरी खाइसकेपछि बल्ल भोट हाल्ने।
अनि दशमीको दिन के गर्ने? टिको लाउने मतपत्रमा क्या टिको लाउने दिन होइन दशमी भने।
हो।
अनि दसैँ कति जेल चल्छ? पूर्णिमासम्म चल्छ। बाँकी दिन भने भोट गर्ने, दसैँ र यो उस्तै हो।
भने अहिले एउटा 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 छ क्या मान्छेको, एउटा के छ भने भोट हालेर आउने, जस्तो रुखमा भोट हालेर आएको फोटो देखायो भने 5000 रुपियाँ दिने, सूर्यमा भोट हालेर फोटो देखायो भने 5000 दिने।
हेर्नुहोस् है, अब आउँदैन त्यो, यसपालि त्यो हुँदैन। यसपालिको जेनजीको आन्दोलनको उपलब्धि भनेको यसपालि सर्वाधिक नेताहरूको कम खर्चमा चुनाव लड्ने भनेको साल यही हो।
त्यही प्रेडिक्सन हुँदैछ मान्छे।
नेपाली काङ्ग्रेसले मा अहिले तपाईँको कसैले पनि टिकट किन्नु परेन, खर्च घट्यो कि घटेन?
घट्यो,
अब अहिले पटक भोट किनिँदैन, भोट किनिँदैन अहिले भोट किन्ने र राँगो ढाल्ने काम हुँदैन।
टिकट पाउँछ भनेले पाएन, घर सुत्नेले टिकट पाए। हो,
किन थाहा छ?
किन?
राँगो ढाल्ने ना जान्छ, पाकन्जेल बस्छ, प्लेटभरि हालेर खान्छ, मोबाइल लान्छ, हो भिडियो बनाउँछ, अनि सामाजिक सञ्जालमा नि हाल्छ।
हो, त्यसैको बदनाम गर्छ, त्यसैको बदनाम हुन्छ।
अनि राँगोले जति भोट कमायो त्योभन्दा अन्तका भोट बिगारो। अनि यस कारणले राँगो तपाईँको मासु भात त्यति जाँदैन, जाँड रक्सी मासुमा कम खर्च हुन्छ। हेर्नुहोस् है नेताहरूको अहिले पटक एक अर्को खर्च भोट किन्दैन, किनभने भोट किन्ने भनेको सांसद भए पछाडि त्यो लगानी हो, लगानी उठाउनुपर्छ।
हो, अर्को भोट अर्को खर्च। हो,
अहिले सांसदमा गएर कमाइ छैन, न्यु रोडको पसल भाडा बढी व्यापार कम
जनताको अपेक्षा कति हो कति
हो, भाडा बढी छैन कमाइ हो।
छैन कमाइ। हो
अनि त्यसकारण यसपालि लगानी फिर्ता हुँदैन। 79कै डुबिया मान्छे कति उत्रिया छैनन् अहिलेसम्म।
हो
यो रासोपा भन्नेको 81टा आए पछाडि अनि भ्रष्टाचारको महिमा गाउन थाले पछाडि यो 3 वर्ष त भ्रष्टाचारको महिमा गाउने दिन त हुने।
हो
अनि हरेक अडियो र भिडियो प्रकाशित हुने, फाइलै पछिका जवाफ आउने, अनि यो हाते टिभीले सर्वनाश गरिहाल्यो।
हो,
हाते टिभी र युट्युब आयो नि त सामाजिक सञ्जाल, यसले गर्दाखेरि भ्रष्टाचार अनुकूल वातावरण बनेन।
आयो आयो आयो।
पहिला पो 2-4वटा टेलिभिजन थिए, 8-10वटा पत्रकार थिए। पत्रकारले सूचना पाए पछाडि पहिला टेलिफोन गरेर यस्तो नोटिस पाइछु, मुख बुझो लाउने भए लेख के लगाइदिनुहोस्, होइन भने लेखिदिन्छु भन्थे होइन। अब त्यो भने पछाडि 10-20 जनालाई अलिअलि त्यो कमाएको प्रसाद बाँडे पछाडि मुख बुझो लाग्थ्यो। अब अहिले मुख बुझो लाउने हो भनेदेखि कमाएको बलले पुग्दैन,
अहिले त सबै बाहिर।
हजारौँ, कोही पनि लाख 2 लाख 5 लाख घटी मान्दैन, करोडको बिल हुन्छ। मलाई अब जब मलाई घडेरी र मोटरसाइकल त्यही दिन किन्नुपर्छ। अनि अब मैले बोलिदिएर मलाई पैसा दिनु थाल्यो भनेदेखि अब म आफू पैसा लिएर गइसके पछाडि अर्कोलाई यो बोल्न त्यसले दिन्छ पैसा भनिदिइहाल्छु, अर्को नि आउँछ, खाएको पैसा जम्मै बाँड्न पर्ने भए पछाडि किन बाँड्नु, बरु 100 दिने, किन खानु, किन
किन खानु, खाइहाल्यो किन बाँड्नु?
खानु, खाइहाल्यो नि किन बाँड्नु। अब त्यो भएको हुनाले भ्रष्टाचार अनुकूल वातावरण रहेन। यो सबैभन्दा ठुलो 21 सिट र तपाईँहरूको यो हाते टिभी
खैर यो त चुनावको डिबेट त गरियो होइन, चुनाव कस्तो खालको चुनाव हुन्छ, खर्च पर्च के हुन्छ, मासु भात चल्छ चल्दैन, रक्सी चल्छ चल्दैन, भोट किन्छ किनिन्न भन्ने विषयमा हामीले डिबेट गऱ्यौँ।
हुँदैन, किन्दैन, किनिँदैन।
अबको डिबेट भनेको प्रचण्डले एउटा कुरा भने हिजो, प्रचण्डले के भन्यो भने एमाले भन्दा त हामी ठुलो पार्टी बन्दैछौँ भनेर भन्यो, सम्भवतः हामी पहिलो बन्छौँ होला भन्यो।
मैले भनिसकेँ त्यो पार्टीको नाम Nagraj cantonment Patanjali Nepalese communist party.
हो
Banmara, Banmara भनेको हरेकको बारीको डिलमा बारमा के होइन, बारमा जसको पनि होइन बारमा त्यो बनमारा हुन्छ, तर बनमारा खेती कहीँ पनि हुँदैन, एकै ठाउँमा टन्नै बनमारा भेटिँदैन। अब त्यो बनमारा भनेको छु मैले, नभएको ठाउँ छैन होइन, एक मुठा कहीँ छैन। हेर्नुहोस् है, अब कसरी पहिलो पार्टी हुन्छ मलाई भन्नुहोस्। नभएको ठाउँ छैन, कहीँ छैन छ, अनि कुनै पनि वडा जित्ने गरी छैन।
कहीँ छैन, अलिअलि सबै ठाउँ छन्।
अब त्यो कहाँनिर जान्छ, अलिअलि बाजाबारीमा भयो जित्ला दुई चारवटा होइन, बाजाबारीमा न हो बनमारा बढी हो नि। अनि त्यस पछाडि गएर त्यो अझ यसको लामपुच्छ्रे पार्टी भन्छु मैले होइन, दल कलेक्सन केन्द्र भन्छु। अर्को यो पार्टीको नाम लोपोन्मुख, लोपोन्मुख पार्टी पहिलो
भनेको लोभ भएर जाने,
22वटा त लोप गराइसक्यो, यसकै लोप भयो होइन,
कन्ती खलास लोभ हो, माओवादी नै लोभ हो,
माओवादी लोप भयो, मातृभूमि लोप भयो।
सब लोभ भयो।
22वटा दल यसले सबैभन्दा शुभ कार्य गरे भनेको नेपाल त्यो निर्वाचन आयोगबाट 22वटा दललाई लुप्त गराइदियो यसले, हो लोप गरायो।
नागरिक उन्मुक्ति पार्टी नै लोभ हो, त्यही लोभ भयो।
अब सिँगै लोप हुन्छ, त्यसकारण यो पुरै पार्टीको नाम लोप उन्मुख पार्टी
जसको नेतृत्व प्रचण्डले गरे।
प्रचण्डले गरेको छ। अब कतिवटा सिट लिएर आएर जित्छ त्यसले, पहिलो कसरी हुन्छ तपाईँले त आफै विचार गर्नुहोस्। हेर्नुहोस् है,
तर भन्छन् हामी पहिलो हुन्छ भन्छन् नि।
होइन भन्न पाइहाल्यो नि, भन्न पाइयो होइन। अब एमालेको 12 सिट होइन, यसको 13 सिट, समानुपातिकमा यसको 16 लाख, एमालेको 18 लाख आयो भने अनि एमाले सहितको पार्टी त्यो पनि कलेक्सनमा जान्छ नि त लोपोन्मुखमा। अनि कलेक्सन भयो भने त्यस पछाडि चाहिँ त्यो पार्टीको चाहिँ अध्यक्ष बनाऊ भने अनि अर्को चुनावमा चाहिँ ठुलो पार्टी होला त्यो पार्टी, अझ मिल्दै मिल्दै जाँदा होइन
तर एउटा सम्भावना के देखिन्छ भने नि, सुन्नुहोस् है, मैले भन्छु तपाईँलाई, लोपोन्मुख त तपाईँले भन्नुभयो होइन, तर त्यसका 10-12वटा गनेर चाहिँ सांसद आउने देखिन्छन्। हेर्नुहोस् पोलिटिक्समा क्या 10-12जना गनेर सांसद आउने अनुहार चाहिँ देखिन्छन् अहिले राजनीतिक सिनारीमा।
छन्। मलाई थाहा छ, म भनिहाल्छु नि, प्रेमालयको प्रोबाबिलिटी छ, धनबहादुरको छ, त्यही स्वयं त्यो धुन्धुको छ 50-50 50-50 राखे भयो हाम्रो के छोरीको नानीको होइन, नानीको पनि राखे भयो होइन।
सुन्नु न, हामीले यो छ, प्रचण्डकै छ। हो हो
त्यस्तै गरेर सिन्धुपाल्चोकतिर त्यस्तै कन्डिसन पऱ्यो भनेदेखि त्यो राजन होइन,
सिन्धुलीबाट उसै पऱ्यो भने त मोरङको 4 नम्बर क्षेत्रबाट अमनलाल मोदी आउन सक्छ।
सुबोध होइन, अमरलाल मान्छे त छन्। मैले त्यही भएर त 5वटा दललाई 55 55 राखेको छ नि, त्यहाँबाट तल झरे जतिको अर्कातिर थपिने त हो।
हो, एउटा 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 हुन सक्ने सम्भावित विषय, राजनीति भनेको त सम्भावनाको खेल हो नि त।
सुन्नु न सुन्नु, त्यो हो, म तपाईँलाई भनिहालेँ नि, रासोपाको पूर्व माओवादी भन्ने चाहिँ होइन डबल डिजिटमा
सुन्नु, म त्यहाँ पुग्छु क्या, हुँदैन हुँदैन।
हुँदैन। पूर्व माओवादी चाहिँ डबल डिजिटमा हुँदैन होइन। अब धेरै सांसद पहिल्यैदेखिका माओवादी, सुरुदेखि एक माओवादी केन्द्र होइन, माओवादी केन्द्र भन्ने पार्टीको सर्टिफिकेटबाट प्राय राजनीति गरेका व्यक्तिहरू चाहिँ होइन सांसद, धेरै सांसद खोज्नु पर्यो भने राष्ट्रिय सभा गए हुन्छ, प्रतिनिधि सभा पाइँदैन, एक नम्बर होइन।
पहिलो एक नम्बर पार्टी छ होइन। ल सुन्नुहोस् है, मैले भन्नु खोजेको त्यो यो इन्सिडेन्ट बिर्सिन सक्छ क्या, महत्त्वपूर्ण छ क्या।
भन्नुहोस्।
प्रचण्डले चुनाव जितेर आउनु देखिन्छ धुन्दुले, तपाईँको नाममा धुन्दु, केपी ओलीले चुनाव हार्ने देखिन्छ अहिलेको सिनारीमा होइन।
आजको
प्रचण्ड र केपी ओलीको पार्टी लगभग उस्तै उस्तै आकारको भन्न सक्छ, 2-4 सिट एमाले माथि हुनसक्छ, 2-4 सिट धुन्दुको तल हुनसक्छ, माथि त हुने सम्भावना एमाले भन्दा नहोला भनौँ अहिलेको सिनारीमा पनि होइन, किनभने सङ्गठनात्मक संरचना भएको त एमाले त जगजगी नै पार्टी हो नि होइन, ओलीले बिगारे पो हो त। ओली हारे भने एमाले प्रचण्डले हाइज्याक गर्न सक्ने, लामपुच्रोमा फेरि अर्को ठुलो पुच्छर लाउन सक्ने सम्भावना कतिको छ, यो हो कि प्रश्न मेरो।
हो त्यो प्रायोरिटी चाहिँ 2083 साल नलागिकन आउँदैन। 82मा ओलीले छोड्ने हो,
82मा ओली खन्ती खलास हुने हो।
खन्ती खलास। किनभने अब एमालेको यहाँ सुन्नुहोस् है, दुईवटा 21 गते निर्वाचन भयो भनेदेखि मैले भनेको छु पहिल्यैदेखि डेडिकेटेड पात्रहरूले चुनाव जित्छन्। यदि यो देशमा विदेशीहरूको राम्रै चलखल भयो र त्यो भनेअनुसार पुग्यो भनेदेखि डेडिकेटेड पात्रहरूले चुनाव जित्ने भयो भनेदेखि एमालेको हैसियत 40 भन्दा तल झर्छ, हेर्नुहोस् झर्छ त। अनि त्यस पछाडि गएर जसरी बहुमत पुऱ्याउनलाई त चाहियो नि त, एमाले घटाउनु पऱ्यो, काङ्ग्रेस घटाउनु पऱ्यो, अनि यो समाजवादीलाई जित्नु दिनु भएन होइन, अरू सानतिना भएकालाई थ्रेसहोल्ड घटाउनु दिनु भएन।
चाहियो हो हो हो।
त्यसरी मतमा कारकहरू हुन्छ। फेयरनेस मत भयो भनेदेखि चाहिँ झन् धिक्कारोस् भन्ने सदन आउँछ। डेडिकेटेड पात्र आउने कन्डिसन भएर आयो भने यो निर्वाचन होइन गराइयो।
होइन, मैले सम्भावना चाहिँ के देखिरहेको छु भने, सुन्नुहोस् है, सम्भावना चाहिँ के देखिरहेको छु भने लामपुच्छ्रे पार्टी, तपाईँले भनेको अहिलेको नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी र एमाले मिल्यो भने 70-75 सिटको एभरेजमा पुग्छ भन्ने मलाई लाग्छ, दुईवटा गरेर होइन, किनभने 30-35 सिट त त्यो पनि पुग्छ
हेर्नुहोस् है, लोपोन्मुख पार्टी, नेपाल लोपोन्मुख पार्टी दुईवटा गरेर पुग्छ। मैले भनिहालेँ नि, एभरेज 55का दरले 5 भाग लाउनुहोस्, त्यसमा एक दुईवटा पार्टी 55बाट माथि जान्छन्, 10, 15, 20 कतिसम्म जान्छन्, जति माथितिर जान्छन् अरू 10, 15, 20ले तल झर्छन्,
हो। अब 70-75 सिट एमाले र के अरे एकीकृत समाजवादी के अरे त्यो अहिले लामपुच्छ्रे पार्टी र एमाले गरेर पुग्छ, प्रचण्डको पार्टी र ओलीको पार्टी गरेर।
पुग्छ।
ओलीले चुनाव हारिसके पछाडि त्यो पार्टी एमाले पनि लगभग प्रचण्डकै जस्तो पेवा हुन्छ, हुनसक्छ, सम्भावना छ नि त त्यो।
त्यतिसम्म गरेर प्रचण्डलाई दिँदैनन्, किनभने प्रचण्डसँग बाँकी लास्टमा 10 सिट मात्रै हुन्छ। प्रचण्ड बास पाउने, एमालेमा बास पाउँछन्, एमाले घरबेटी चाहिँ बन्न सक्दैन, राख्दैनन्। ए बाबा, जितियास अध्यक्षलाई साइडमा राखे अध्यक्षलाई थपे अध्यक्षले साधारण सदस्यसम्म निकालिदियो यार अस्ति न।
होइन, ओली नै चुनाव हारेपछि त राख्न सक्छ नि त
कस्तो हो, ओलीले हारे पनि ओलीभन्दा पनि त्यहाँ छुरा अरू छन् क्या।
त्यहाँ। सुन्नु न, ओली हारिसके पछाडि ओलीले त राजीनामा दिनु पऱ्यो नि त, नैतिकताको आधारमा पनि राजीनामा दिनु
नैतिकताको आधारमा राजीनामा नदे 17वटा गगन निक्लिन्छन्,
होइन, नैतिकताको आधारमा राजीनामा दिनु पऱ्यो।
नदे 17वटा गगन
त्यस पछाडिको अध्यक्ष भनेको विद्या भण्डारी नै हो, एमालेको अध्यक्ष, यो त मान्नुहुन्छ नि तपाईँले, होइन?
हुनसक्छ, हुनसक्छ, छ होइन, हुनसक्छ।
राजनीतिक सम्भावनाको खेल हो नि त। ओली त चुनाव हार्छन् नि, यो मान्नुहुन्छ नि त।
त्यो हुँदाखेरि विद्यालाई स्पेस दिन सक्छन्,
अनि पार्टी एकीकरण गर्ने, ल विद्याजीलाई अध्यक्ष मान्ने, म संसदीय दलको नेता बन्ने भनेर प्रचण्डले मिलाउन सक्दैन।
त्यो भन्दै लिएर जान त सक्छ, त्यो म मान्छु। तर त्यो दिन तपाईँको प्रचण्डलाई त्यहाँ अरू छन् नि, त्यहाँ अरू उद्दण्ड छन् के 10जना। सुरेन्द्र पाण्डेले प्रचण्ड कहाँ दिन्छन्?
त्यो त सांसद हुनु पऱ्यो, सांसदै भएर आउनु नि।
ईश्वर पोखरेलले कसरी दिन्छन्?
ईश्वर पोखरेल सांसदै भएर आउँदैन,
ल प्रदीपले जित्नु पर्यो नि त, प्रदीपले हारे के हेर्ने नि? प्रदीप पौडेलले जिते त ईश्वर पोखरेल सांसद हुँदैन ग्यारेन्टी। प्रदीपले हारे नि,
सस्मित पोखरेलले पनि जित्न सक्छ नि त्यहाँ, घन्टीले जित्न सक्दैन, काठमाडौँ पो हो त्यो त।
ल जसले जिते पनि दुइटैले हारेछन् भने हार्ने। अब सुन्नुहोस् न, जित्यो भने ल त्यो भएन, त्यो भएन भने अब तपाईँको लास्टमा त्यो ठोक्ने बस्नेले जित्यो भने नि पार्टीको संसद दलको नेता ओलीले आफू बाहिर कुटी गाउँमा गएर बसेर त्यो ठोक्ने बस्नेलाई बनाइदिन्छ, के बेर लाउँछ? एमालेमा तपाईँको सुन्नुहोस् है, दोस्रो दर्जाकाले पानी ट्याङ्कीमा पैसा किन राख्या तपाईँलाई थाहा छ? अनि आठाना पौडो आठाना किन बेच्या
किन राख्या, किन राख्या?
भनेर माओवादी कब्जा गर्नलाई मुसे दाइले पैसा खाएको, काठमाडौँ घर बनाएर बस्नलाई होइन।
मुसे दाइले पैसा कहाँको? पार्टी कब्जा गर्नलाई।
पार्टी कब्जा गर्न।
एमालेमा गरेका करप्सन पार्टी कब्जा गर्नलाई। हेर्नुहोस्, त्यसमाथि पनि फाउन्डेसनमा राम्रो पैसा छ। तपाईँले भनेको फाउन्डेसनको रकमको कारणले विद्यालय अध्यक्ष बनाइन्छ। विद्यालय अध्यक्ष बनाउनलाई ईश्वर पोखरेलहरू, सुरेन्द्र पाण्डेहरू पछि लागेका, अनि राति राति भेट्न गएको बतासे भट्टराई र हाम्रो आठाने पौडेल, यिनीहरू किनभने अब ओलीले शङ्कर पोखरेललाई दिने भयो, आफ्नो पालो नआउने भए पछाडि ओलीको विरोध गरे भित्ता पुर्याइदिन्छ। अब आमालाई साथमा लिए 4 वर्ष सङ्घर्ष गरे पछाडि पार्टी कब्जा गर्न सकिन्छ र यो देशमा एकचोटि प्रधानमन्त्री बन्ने खाप पुरा हुन्छ भनेर लागि परेका मान्छे छन्। तिनीहरूले प्रचण्डलाई आफ्नो पार्टीमा पर्सीबाट जोडेर ल्याउँदैनन्, ढुक्क हुनुहोस्, ल्याउँदैनन्।
अब त्यसो भए
किनभने उसले कुम हल्लाउने र गर्ने वामदेव कति घाँडो हुन्छ भन्ने कुरो त पर्सि थाहा छ नि। ओलीले कहिलेकाहीँ त ऊ जहिले पनि झुट बोल्ने मान्छे होइन नि त, ओली कहिलेकाहीँ सही बोल्दैन। 2 नम्बर मेरै साथी, 3 नम्बर मेरै साथी, 4 नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी, थाहा पाउँछौ, थाहा पाउँछौ मेरा साथी कस्ता छन् थाहा पाउँछौ। अब 2 नम्बर भनेको सुन्नुहोस्, पाउनु 2 नम्बर भनेको
सुन्नुहोस्, अब अन्त्यमा सुन्नु, यो त भयो, यो त हामीले पछाडि बहस गरियोस्। एउटा ताजा प्रसङ्ग, ओलीले अहिले प्रचण्डसँग लचिलो भएको देखिया छ।
ल भन्नुहोस्। हो एकदम
ओली देख्नु भएको छ नि तपाईँ, यति जिन्दगीमा प्रचण्डसँग लचिलो भएको ओली पहिलो पटक हो, यो मान्नुहुन्छ नि?
अप्ठ्यारा परे पछाडि कोरीको नि खुट्टा मल्नुपर्छ भन्ने कुराको उखान ओलीलाई थाहा रहेछ।
पहिलो पटक प्रचण्डसँग लचिलो भएको त यो पहिलो पटक हो नि त।
हो
यस्तो मिठो भाषा, मृदु भाषी प्रचण्डका भाषा प्रचण्डप्रति सम्बोधन गरेर यस्तो मिठो सुन्नुभएको थियो कहिले?
होइन,
भनेपछि अब प्रचण्ड फकिन्छ कि फकिने पात्र पनि हो नि त प्रचण्ड त।
त्यो त लालाक लुलुक भइहाल्छ नि, मैले भनिहालेँ नि, त्यो त मैले भन्नै पर्दैन नि।
चुनाव अगाडि गठबन्धन हुन्छ कि भन्ने छ क्या यहाँ त।
लुवालले भनेको छैन भने प्रचण्ड केटी चाहिँ हुन्थ्यो भने गाउँभरि प्रत्येकका घरमा आफ्नो एउटा छोरो छोडिदिन्थ्यो भनेर भनिहालेँ नि। ऊ त्यति लालाक लुलुक हुने मान्छे हो नि, होइन? अनि
भनेपछि गठबन्धनको सम्भावना अझै पनि छ एमाले र नेपाली कम्युनिस्ट पार्टीको।
छ, त्यो छ। तर मैले भनेको ओली बाहिरिसके पछाडि ओली इतरको समूहले जब ओली पछाडि त उनीहरूको पालो आउँछ नि, उनीहरूले प्रचण्डले कुमलाको सहँदैनन्। वामदेवलाई सबैले पार्टीमा ल्याउनलाई फिर्ता गरेर वामदेव जतिको मान्छे पार्टीमा योगदान नभएको हो र एमालेमा, एमालेहरूले वामदेवलाई किन नल्याएको थाहा छ? उसकै मात्र कुरो राख्ने, त्यही हुनुपर्छ भनेर ढिपी गर्ने, हुँदैन भनौँ कि रिसाइहाल्ने। यो घाँडो यो पञ्चिँदै हुन्थ्यो भने पछाडि कहिल्यै पनि वामदेवलाई फेरि बैठकमा नआइदिए हुन्थ्यो भन्ने भए पछाडि वामदेव होइन फुटबल भएको उता गए पनि ढोका खोल्दैनन्, यता आए नि चेसिन खोल्दैनन्।
पुड्के भएर आए।
पुड्केलाई त्यो क्या हाम्रो बितेर गयो नि सानो कलाकार भाइ सचिन भाइले उता पनि राख्दिनँ भन्छन्, यता पनि राख्दिनँ भन्छन्, अब कहाँ जाने होला? हो वामदेवलाई त्यही भयो त्यो। अहिले होइन बिहे भोजमा जम्मै ढोका खोल्यादिन भित्र जिरे होइन, कसले सुहाउनु त्यसलाई?
अब यसो गरौँ, अब के गरौँ भने बाँकी कुरा भोलिलाई पनि राख्नुपर्छ। आज करारकुट भ्याइयो भने भोलि के गफ गर्ने भन्ने पनि हुन्छ। आजलाई छुट्यौँ, नमस्कार।
हस् त, नमस्कार।